प्रिय आत्मन, एउटा सानो गाउँ थियो। त्यस गाउँको विद्यालयमा शिक्षकले रामको कथा पढाउँथे। प्राय सबै विद्यार्थीहरू निदाएका थिए। रामको कथा सुन्ने बेलामा केटाकेटीहरू निदाउनु आश्चर्य होइन, किनभने रामको कथा सुन्दा बुढाहरू पनि निदाउँछन्। जुन कुरा यतिका पटक सुनिसकेको छ त्यही कुरा बिउझिएर सुन्नु केही अर्थ हुँदैन। विद्यार्थीहरू निदाएका थिए, शिक्षक पनि पढाउँदै थिए। तर उनलाई देख्ने जो सुकैले पनि के भन्न सक्दथे भने उनी पनि निदाएरै पढाउँदछन्। उनलाई रामको कथा कण्ठस्थ थियो। किताब अगाडि पल्टाइएको थियो, तर उनलाई किताब पढिरहनु पर्दैनथ्यो। उनलाई सबै कण्ठाग्रह थियो। उनी यन्त्र झैँ बोल्दथे। आफूले के भन्दैछु भन्ने उनलाई बिरलै मात्र थाहा हुँदो हो। सुगालाई के थाहा हुँदैन भने ऊ के भन्दैछ? जसले शब्दहरू घोकेका छन् उनीहरूलाई पनि आफू के भन्दैछु भन्ने थाहा हुँदैन। अनि त्यति बेला नै कक्षामा अचानक साराकसुरुक हुन थाल्यो। अचानक नै विद्यालयका निरीक्षक आएका थिए। उनी कोठाभित्र पसे। विद्यार्थीहरू सतर्क भएर बसे। शिक्षक पनि सजग भएर पढाउन थाले। ती निरीक्षकले म केही प्रश्न गर्न चाहन्छु भने। रामको कथा पढाइने हुनाले म पनि रामसँग सम्बद्ध प्रश्न नै गर्छु। उनले विद्यार्थीहरूलाई सजिलो कुरा सोधे। उनले के सोधे भने शिवको धनुष कसले भाँचेको थियो? उनले के सोचे भने विद्यार्थीहरूलाई भाँचकुचका कुरा धेरै सम्झना हुन्छ। शिवको धनु कसले भाँचेको थियो भन्ने उनीहरूलाई अवश्य सम्झना होला। तर कसैले उत्तर दिनुभन्दा पहिले नै एउटा विद्यार्थीले हात उठायो र उभिएर भने, क्षमा गर्नुहोला, कसले भाँचेको थियो भन्ने मलाई थाहा छैन। एउटा कुरो चाहिँ के पक्का छ भने म 15 दिन अघि बिदामा बसेको थिएँ, मैले भाँचेको होइन। म माथि कुनै आरोप लाग्नुभन्दा पहिले नै म के कुरो प्रश्न गरिदिन चाहन्छु भने मलाई धनुषका बारेमा थाहा नै छैन। किनभने यस विद्यालयमा जुन चिज भाँचिए पनि सबैभन्दा पहिले मैमाथि दोषारोपण गरिन्छ। त्यसैले म निवेदन गरिहाल्छु। निरीक्षक त छक्क परे। कसले यस्तो उत्तर देला भन्ने उनले सोचेका पनि थिएनन्। उनले शिक्षकतिर हेरे। शिक्षक आफ्नो बेतको लट्ठी झिक्दै थिए। अनि उनले भने, अवश्य पनि यही बदमासले भाँचेको होला। यसको सधैँको बानी हो। तैँले भाँचेको थिइनस् भने उभिएर मैले भाँचेको होइन किन भनिस्? अनि उनले निरीक्षकलाई भने, तपाई यसका कुरा नपत्याउनुहोस्, यो केटो चकचके छ। अनि विद्यालयमा 100वटा चिज भाँचिए भने 99वटा त यसैले भाँच्दछ। यसपछि त ती निरीक्षक झनै छक्क परे। त्यसैले उनले केही बोल्नु ठिक ठानेनन्। उनी सोझै प्रधानाध्यापक कहाँ गए। गएर उनले यसो यसो भयो भने, जुन कक्षामा रामको कथा पढाइन्थ्यो त्यहाँ मैले के सोधेँ भने शिवको धनुष कसले भाँचेको थियो? अनि एउटा विद्यार्थीले के भन्यो भने मैले त भाँचेको होइन, 15 दिनदेखि बिदामा बसेको थिएँ, त्यहाँसम्म त ठिकै थियो। तर शिक्षकले के भने भने अवश्य नै यसैले भाँचेको होला, जुन चिज भाँचिए पनि यही नै जिम्मेवार हुन्छ। यस सम्बन्धमा के गर्ने हो? ती प्राध्यापकले भने, यस सम्बन्धमा एउटै कुरो के गर्न सकिन्छ भने अब कुरालाई अघि नबढाइयोस्, किनभने विद्यार्थीहरूलाई केही भन्नु खतरा निम्त्याउनु हो। कुनै पनि बेला हडताल हुन सक्छ, अनसन हुन सक्दछ। जसले भाँचेको भए पनि भाँच्यो होला। कृपा गरेर तपाई यो कुरा यहीँ टुङ्ग्याइदिनुहोस्। विद्यालयमा 2 महिनादेखि शान्ति छ, तपाई त्यसलाई भङ्ग गर्ने कोसिस नगर्नुहोला। विद्यार्थीहरूले कति फर्निचर भाँचेका छन्, तर हामी चुप लागेर हेरिरहन्छौँ। विद्यालयका गारा भत्कँदैछन्, हामी चुप लागेर हेरिरहन्छौँ, किनभने फिटिक्क बोल्नु पनि खतरनाक हुन्छ, हडताल हुन्छ, अनसन हुन सक्दछ। त्यसैले चुप लागेर हेरिरहनु बाहेक अर्को बाटो छैन। ती निरीक्षक त वाक्क भए। उनी त आँखा च्यातिएको च्यातियै भए। अब केही भन्ने उपाय पनि थिएन। उनी त्यहाँबाट सोझै विद्यालयको शिक्षा समितिका अध्यक्ष कहाँ गए। त्यहाँ गएर उनले विद्यालयको यस्तो अवस्था छ भने रामको कथा पढाइन्छ, त्यहाँ विद्यार्थी के भन्छन् भने मैले शिवको धनु भाँचेको होइन। शिक्षक के भन्छन् भने यसैले भाँचेको होला। प्रधानाध्यापक चाहिँ के भन्छन् भने जसले भाँचे पनि कुरा सल्ट्याउनुहोस्, छोडिदिनुहोस्।
यस कुरालाई अघि बढाउनु ठिक छैन, हडताल हुन सक्छ। तपाईँ के भन्नुहुन्छ? ती अध्यक्षले भने, प्रधानाध्यापकले ठिकै कुरा भन्नुभएको हो। जसले भाँचे पनि हामी समितिका तर्फबाट बनाउन लगाइदिइहाल्छौँ। तपाईँ फर्निचर बनाउने कहाँ गएर मर्मत गराउनुहोस्। कसले भाँच्यो भनेर चिन्ता लिइरहनु पर्दैन। सुधार्ने उपाय होला, तपाईँलाई सुधार्ने आवश्यकता छ, अरू नै केही गर्नु छ र? विद्यालयका ती निरीक्षकले मसँग यी कुरा भन्दथे। उनी मसँग सोधे, के स्थिति हो यो? मैले उनलाई भने, यसमा ठुलो कुरो केही पनि छैन। मनुष्यको सानो कमजोरी हुन्छ, त्यही नै यस कथामा देखिन्छ। अनि त्यो कमजोरी के हो? त्यो कमजोरी के हो भने जुन कुरा हामीलाई थाहा छैन त्यस विषयमा पनि हामी के देखाउन चाहन्छौँ भने हामी जान्दछौँ। उनीहरू कसैलाई पनि के थाहा थिएन भने शिवको धनु के हो? शिवको धनु के हो भनेर हामीलाई थाहा छैन भनिदिएको भए राम्रो हुँदैन थियो र? तर आफ्नो अज्ञान स्वीकार गर्न कोही पनि चाहँदैन। हामी आफ्नो अज्ञान स्वीकार गर्न तत्पर नहुने जस्तो अर्को ठूलो दुर्घटना मनुष्य जातिको इतिहासमा घटित भएकै छैन। जीवनको कुनै पनि विषयका सम्बन्धमा मलाई थाहा छैन भनेर कुनै पनि मानिसले त्यति साहस जुटाउन सक्दैन। यो कमजोरी धेरै घातक सिद्ध हुन्छ। सारा जीवन नै व्यर्थ हुन्छ। हामी जान्दछौँ भन्ठानेर बस्दछौँ। त्यसैले हामी जे उत्तर दिन्छौँ त्यो त्यति नै मूढतापूर्वक हुन्छ जति त्यस विद्यालयमा दिइएको थियो, विद्यार्थीदेखि लिएर अध्यक्षसम्म। जुन कुराको हामीलाई ज्ञान छैन त्यसको उत्तर दिने कोसिसले मूढता बाहेक अन्त कतै लैजाँदैन। अनि के पनि हुन सक्दछ भने शिवको धनुष कसले भाँच्यो वा भाँचेन भन्ने कुरासँग जीवनको गहिरो सम्बन्ध छैन। तर जुन प्रश्नहरूको जीवनसँग गहिरो सम्बन्ध छ, जसका आधारमा सारा जीवन सुन्दर बन्दछ वा कुरूप हुन्छ, स्वस्थ बन्दछ वा विक्षिप्त हुन्छ, जसका आधारमा जीवनका सारा गति र दिशा निर्भर छन्, ती विषयहरूका सम्बन्धमा पनि हामी के भाव देखाउने कोसिस गर्दछौँ भने हामी जान्दछौँ। अनि हामीले जीवनमा जे उत्तर दिन्छौँ तिनले के बताउँछन् भने हामी कति जान्दछौँ। प्रत्येक मानिसको जिन्दगीले के बताइरहेको छ भने हामी जिन्दगीका बारेमा केही पनि जान्दैनौँ। होइन भने किन यति असफलता, यति निराशा, यति दुःख, यति चिन्ता? यौनका सम्बन्धमा पनि म तपाईहरूलाई के भन्न चाहन्छु भने हामी केही पनि जान्दैनौँ। तपाईहरू छक्कै पर्नुहोला। तपाईँ भन्नुहोस्, ईश्वरका सम्बन्धमा केही जान्दैनौँ, आत्माका सम्बन्धमा केही जान्दैनौँ भन्ने कुरा हामी मान्दछौँ। तर हामी कामका सम्बन्धमा, यौनका सम्बन्धमा केही पनि जान्दैनौँ भन्ने कुरा कसरी मानौला? प्रमाण छ, हाम्रा सन्तान जन्मिएका छन्, पत्नी छे, हामी कामका सम्बन्धमा जान्दैनौँ। तर म तपाईहरूलाई निवेदन गर्न चाहन्छु, त्यो जान्न गाह्रो पर्दछ तर जान्नु चाहिँ जरुरी छ। तपाईले कामको अनुभव गर्नुभएको होला, तर यौनका सम्बन्धमा तपाईलाई त्यति मात्र थाहा छ जति साना केटाकेटीहरूलाई थाहा छ। त्यसभन्दा बढी केही पनि जान्नु भएको छैन। अनुभव बटुल्नु नै ज्ञान पाउनका लागि पर्याप्त छैन। एउटा मानिस कार हाँक्दछ, उसले कार हाँक्न जान्दछ अनि हजारौं माइलसम्म कार हाँकिसकेको पनि होस्, तर यसको अर्थ के हुन सक्दैन भने उसले कारभित्रका यन्त्र र उपकरण पनि तिनका व्यवस्था, तिनले गर्ने काम तरिकाका बारेमा पनि केही जान्दो हो। उसले भन्न सक्ला, म हजारौं माइल कार चढेर आएको छु भने के म कारका बारेमा जान्दिन होला र? तर कार हाँक्नु माथिल्लो तहको कुरा हो भने कारको आन्तरिक व्यवस्था जान्नु अर्कै कुरा हो। एउटा मानिसले बटम थिच्दछ र बिजुली बल्छ। त्यस मानिसले के भन्न सक्दछ भने म बिजुलीका बारेमा सब थोक जान्दछु, किनभने म बटम थिच्छु र बिजुली बल्दछ, बटम थिच्छु बिजुली निभ्दछ। मैले हजारौं पटक बिजुली बालेको छु र निभाएको छु, त्यसैले म बिजुलीका बारेमा सबै थोक जान्दछु। म के भन्दछु भने ऊ पागल हो। बटम थिचेर बिजुली बाल्न अनि निभाउन केटाकेटीले पनि सक्दछन्, त्यसका लागि बिजुलीको ज्ञान नै चाहिँदैन। सन्तान जो सुकैले पनि जन्माउन सक्दछ। यौनको ज्ञानसँग यसको कुनै पनि सम्बन्ध छैन। बिहे जसले पनि गर्न सक्दछ। पशुहरूले पनि सन्तान जन्माउँदछन्, तर तिनीहरू यौनका बारेमा जान्दछन् भन्ने भ्रममा पर्नु पर्ने कारण छैन। साँचो कुरा त के हो भने यौनको कुनै विज्ञान नै विकसित हुन सकेको छैन।
यौनको कुनै शास्त्र राम्ररी विकसित हुन सकेको छैन, किनभने प्रत्येक मानिस के ठान्दछ भने म जान्दछु। शास्त्रको आवश्यकता छ र विज्ञानको आवश्यकता छ र। अनि तपाईहरूलाई म के भन्दछु भने यसभन्दा ठूलो दुर्भाग्यको कुरा अर्को कुनै छैन, किनभने जुन दिन यौनको पूरा शास्त्र, पूरा विचार, पूरा विज्ञान विकसित हुन्छ त्यस दिन हामी अत्यन्त नयाँ किसिमको मानिस जन्माउन समर्थ हुन सक्दछौँ। अनि यो कुरूप र अपाङ्ग मनुष्यता जन्माउने आवश्यकता नै छैन। यी रुग्ण, रुन्चे र उदास मानिस जन्माउने आवश्यकता नै छैन। यी पाप र अपराधले भरिएका सन्तानलाई जन्म दिने आवश्यकता नै छैन। तर हामीलाई केही पनि पत्तो छैन। हामी बटन थिच्ने र निभाउने काम मात्र जान्दछौँ अनि त्यसैबाट हामीले के ठानेका छौँ भने हामी बिजुलीका ज्ञाता भएका छौँ। यौनका सम्बन्धमा पुरै जिन्दगी बितिसक्दा पनि मानिस यति मात्र जान्दछ, बटन थिच्नु र निभाउनु, त्यसभन्दा बढी केही पनि होइन। यद्यपि के भ्रम छ भने हामी जान्दैछौँ। त्यसैले यस सम्बन्धमा कुनै अनुसन्धान, कुनै खोज, कुनै विचार, कुनै चिन्तनको उपाय नै छैन। हामी सबै जान्दछौँ भन्ने भ्रमका कारण नै हामी कसैसँग पनि कुरा गर्दछौँ, न विचार गर्दछौँ, न सोच्दछौँ, किनभने सबैलाई थाहा नै छ भन्ने आवश्यकता पनि के छ र? म तपाईहरूलाई के भन्न चाहन्छु भने जीवन र जगतमा यौनभन्दा ठूलो रहस्य न छ, न कुनै गुप्त र गहिरो कुरा नै छ। अहिले त हामीले अणुको खोज गरेका छौँ। जुन दिन हामी यौनका अणुका बारेमा पनि राम्ररी नै जान्दछौँ त्यस दिन मनुष्य जाति ज्ञानको बिल्कुलै नयाँ संसारमा प्रवेश गर्दछ। अहिलेसम्म त हामीले पदार्थको अलिकति अलिकति खोज गरेका छौँ, तर संसार कहाँबाट कहाँ पुगिसकेको छ। जुन दिन हामी चेतनाको जन्म प्रक्रियालाई जान्दछौँ त्यतिखेर हामी मनुष्यलाई कहाँबाट कहाँ पुर्याइदिन्छौँ भनेर आजै भन्न कठिन छ। तर एउटा कुरो पक्कै के भन्न सकिन्छ भने काम शक्ति र काम क्रिया जीवन र जगतमा सर्वाधिक रहस्यपूर्ण, सर्वाधिक गहिरो, सबैभन्दा बढी मूल्यवान कुरा हुन्। त्यसका बारेमा हामी बिल्कुलै मौन छौँ। जुन सर्वाधिक मूल्यवान छ त्यसका बारेमा कुनै पनि कुरा गरिँदैनन्। मानिस जीवनभर सम्भोगबाट गुज्रन्छ र अन्तसम्म पनि सम्भोग के थियो भनेर जान्न सक्दैन। त्यसैले पहिलो दिन मैले तपाईहरूलाई के भने भने शून्य अहम शून्यता, विचार शून्यताको अनुभव हुन्छ भन्ने कुरा अनेकौं मित्रहरूलाई असम्भव आश्चर्यजनक लागेको छ। एक मित्रले फर्कँदा मलाई भने यसको त हामीले विचार पनि गरेका थिएनौँ, तर त्यसो भएको छ। एउटी बहिनीले आज मलाई भनिन्, तर मलाई यसको केही अनुभव छैन। तपाईले भन्दा मलाई कति ख्याल आउँछ भने मन अलिकति शान्त र मौन हुन्छ, तर मलाई अहंकार शून्यता वा कुनै गहिरो अनुभवको पत्तो छैन। के हुन सक्दछ भने अनेकौंका मनमा यस बारेमा विचार उठेका होलान्। त्यस बारेमा अलिकति कुरा अझ गहिराईमा प्रष्ट गर्नु जरुरी छ। पहिलो कुरा, मनुष्य जन्मनासाथ सम्भोगको पुरै विज्ञानको ज्ञान लिएर जन्मिएको हुन्छ। सम्भवतः पृथ्वीमा थोरै मानिसहरू जीवनका अनेकौं अनुभवपछि सम्भोगका पूरा कला र पूरा विधि अनि पूरा शास्त्र जान्न समर्थ होलान्। जो ब्रह्मचर्य पालना गर्नेहरू हुन्छन् उनीहरू नै त्यसका ज्ञाता हुन्छन्, किनभने जो व्यक्ति सम्भोगका पूरा कुरा जान्न समर्थ हुन्छन् उनीहरूका लागि सम्भोग व्यर्थ हुन्छ। उनीहरू त्यसबाट पार पुग्दछन्, अतिक्रमण गर्दछन्। तर यस बारेमा प्रष्ट कुरा भने भनिएका छैनन्। एउटा सानो कुरो, पहिलो कुरो के प्रष्ट पार्न जरुरी छ भने हामी जन्मिएका छौँ, त्यसैले हामीलाई थाहा छ भन्ने भ्रम छोडिदिनुपर्छ। के हो काम, के हो सम्भोग? अह, थाहा नै छैन। अनि थाहा नभएकै कारण जीवन पुरा समय काम र यौनमै अल्झिरहन्छ र व्यतीत हुन्छ। मैले तपाईहरूलाई भने पशुहरूको बाँधिएको समय छ, उनीहरूको ऋतु छ, उनीहरूको मौसम छ। मानिसको भने बाँधिएको समय छैन। किन? सम्भवतः पशु सम्भोगको गहिराईमा मनुष्य भन्दा पनि तल पुग्न समर्थ छ र मनुष्य त्यति पनि समर्थ नहुँदो हो। जसले जीवनका यी गहिराईमा धेरै खोज गरेका छन् र गहिराईभित्र पुगेका छन् अनि जसले जीवनका बारेमा धेरै अनुभव सङ्ग्रहित गरेका छन् उनीहरूलाई के ज्ञान, के सूत्र प्राप्त भएको छ भने सम्भोग एक मिनेटसम्म अडियो भने मानिस अर्को दिन सम्भोगका लागि फेरि लालायित हुन्छ। 3 मिनेटसम्म अडिन सक्यो भने उसलाई एक सातासम्म यौनको सम्झना पनि हुँदैन। 7 मिनेटसम्म अडिन सक्यो भने त 3 महिनासम्मका लागि यौनबाट कसरी मुक्त हुन्छ भन्ने उसको कल्पनामा पनि विचार पस्दैन।
3 घण्टासम्म अडिन सक्यो भने त जीवनभरिका लागि मुक्त हुन्छ। उसलाई जीवनमा कल्पना पनि हुँदैन। तर सामान्यतया मनुष्यको छिनभरको मात्र अनुभव छ, 3 घण्टाको त कल्पना पनि गर्न गाह्रो छ। तर म तपाईहरूलाई के भन्न चाहन्छु भने मानिस 3 घण्टासम्म सम्भोगको स्थितिमा त्यस समाधिको अवस्थामा अडियो भने त पक्कै एकै पटकको सम्भोग सम्पूर्ण जीवनका लागि यौनबाट मुक्त गर्ने कामका लागि पर्याप्त हुन्छ। त्यति तृप्ति दिन्छ, त्यति अनुभव, त्यति ज्ञान दिन्छ जुन जीवनभरिका निमित्त पर्याप्त हुन्छ। एक पटकको सम्भोगपछि व्यक्ति ब्रह्मचार्यमा स्थित हुन्छ। तर हामी त जीवनभर सम्भोग गर्दा पनि उपलब्ध हुन सक्दैनौँ। के हो, मानिस बुढो हुन्छ, मर्ने अवस्थामा पुग्दछ, तर सम्भोगको कामनाबाट मुक्त हुन सक्दैन। सम्भोगको कला र सम्भोगको शास्त्रलाई उसले बुझेकै छैन। न कसैले बुझाएको छ, न विचार गरेको छ, न सोचेको छ, न कुरा गरेको छ। जीवनमा त्यसको कुनै संवाद पनि भएको छैन। अनुभवी मानिसले त्यस संवाद गर्दा हुन्, विचार गर्दा हुन्। हामी पशुहरूको भन्दा पनि गए गुज्रेको स्थितिमा छौँ। तपाईहरू के भन्नुहोला भने एक छिनदेखि 3 घण्टासम्म सम्भोगको अवस्था अडिन सक्दछ कसरी? म तपाईहरूलाई केही सूत्र भन्दछु। तिनमा अलिकति विचार गर्नुभयो भने ब्रह्मचार्यतर्फ लाग्ने काममा यात्रा सजिलो हुन्छ। सम्भोग गर्दाका बखत सास जति छिटो छिटो हुन्छ, सम्भोगको समय त्यति नै छोटो हुन्छ। सास जति शान्त र शिथिल हुन्छ, सम्भोगको समय पनि त्यति नै लामो हुन्छ। सास बिल्कुलै शिथिल हुने अलिकति अभ्यास गर्ने हो भने सम्भोगको समयलाई जति पनि लम्ब्याउन सकिन्छ। अनि सम्भोगको समय जति लामो हुन्छ उति नै सम्भोगभित्रबाट मैले समाधिको जुन सूत्र तपाईहरूलाई भनेको छु, निरअहंकार भाव, अहम शून्यता र समय शून्यताको अनुभव सुरु हुन्छ। सास अत्यन्त शिथिल हुनुपर्दछ। सास शिथिल हुने बित्तिकै सम्भोगको गहिराई, अर्थ र नयाँ उद्घाटन सुरु हुन्छ। दोस्रो कुरा, सम्भोगका बेला ध्यान दुवै आँखाका बीच जहाँ योगले ज्ञान चक्रको स्थान बताएको छ त्यहाँ ध्यान गरियो भने सम्भोगको सीमा र समय 3 घण्टासम्म बढाउन सकिन्छ। अनि एकै पटकको सम्भोगले व्यक्तिलाई सधैँका निम्ति ब्रह्मचार्यमा प्रतिष्ठित गरिदिन्छ। यस जन्मका लागि मात्र होइन, अर्को जन्मका लागि पनि। कुनै बहिनीले पत्र लेखेकी छिन् र मलाई सोधेकी छिन् भने विनोबा त बाल ब्रह्मचारी हुन्, के उनलाई समाधिको अनुभव भएको छैन होला? मेरा बारेमा के सोधेकी छन् भने मैले त विवाह गरिन, म त बाल ब्रह्मचारी हुँ, के मलाई समाधिको अनुभव भएको छैन होला? ती बहिनी यहाँ छिन् भने म उनलाई के भन्न चाहन्छु भने विनोबा वा मलाई जो सुकैलाई पनि अनुभव बिना ब्रह्मचार्य उपलब्ध हुँदैन। त्यो अनुभव यस जन्मको होस् वा पूर्व जन्मको, जो यस जन्ममा ब्रह्मचार्यका लागि उपलब्ध हुन्छ ऊ पूर्व जन्मको गहिरो सम्भवको अनुभवका आधारमा नै हुन्छ, अरू कुनै आधारमा होइन, अरू कुनै बाटो छैन। कसैलाई पूर्व जन्ममा गहिरो सम्भोगको अनुभूति भएको छ भने यस जन्मसँग ऊ यौनबाट मुक्त भई जन्मन्छ। उसको कल्पनाको बाटोमा यौन कहिले पनि आउँदैन। अनि उसलाई अरू मानिसहरू देखेर छक्क पर्ने कुरो के हुन्छ भने यो कस्तो कुरो हो, मानिसहरू पनि बौलाहा भएका छन्, किन पागल भएका हुन्? स्त्री को हो र पुरुष को हो भनेर जाँच गर्ने काममा पनि उसलाई कठिनाई हुन्छ। त्यसको पनि हिसाब राख्ने र दूरी राख्ने काममा कठिनाई हुन्छ। गहिरो अनुभव बिना नै बाल ब्रह्मचारी हुन सक्दछ भन्ने कुरो कसैले सोच्दछ भने बाल ब्रह्मचारी चाहिँ होइन, बौलाहा अवश्य हुन्छ। जो मानिस जबरजस्ती ब्रह्मचार्य थोपर्ने कोसिस गर्दछ उनीहरू विक्षिप्त मात्र हुन्दछन्, कहीँ पुग्दैनन्। ब्रह्मचार्य थोपरिँदैन। त्यो अनुभवको निष्पत्ति हो, त्यो कुनै गहिरो अनुभवको फल हो। अनि त्यो अनुभव सम्भोगकै अनुभव हो। त्यो अनुभव एक पटक मात्र भयो भने पनि अन्ततः जीवनको यात्राका लागि यौनबाट मुक्ति हुन्छ। त्यस गहिराईका निमित्त मैले दुईवटा कुरा भने। सास शिथिल होस्, कति शिथिल होस् भने मानव चल्दा पनि चल्दैन। अनि ध्यान, सारा ध्यान आज्ञा चक्रको नजिक होस्, दुवै आँखाका बीचको बिन्दुमा होस्। ध्यान जति मस्तिष्कमा हुन्छ त्यति नै सम्भोगको गहिराई आफै बढ्दछ। अनि सास जति शिथिल हुन्छ अवधि उति नै बढ्दछ। अनि तपाईलाई पहिलो पटक के अनुभव हुनेछ भने मनुष्यका मनमा सम्भोगको आकर्षण छैन, मनुष्यका मनमा समाधिको आकर्षण छ।
एक पटक मात्र बिजुली चम्कियो र हामीलाई अँध्याराबाट कुन बाटो हो भनेर देखियो भने हामी बाटामा अगाडि बढ्न सक्दछौँ। एउटा मानिस एउटा फोहोर घरमा बसेको छ। गाराहरू काला छन् र धुवाँले पोतिएका छन्। घर दुर्गन्धले भरिएको छ, तर झ्याल खोल्न सक्दछ। त्यो फोहोर घरको झ्यालमा उभिएर उसले के देख्न सक्दछ? टाढाको आकाशलाई, ताराहरूलाई, सूर्यलाई, उड्दै गरेको चराहरूलाई। त्यसपछि त्यस घरबाट बाहिर निस्कन कठिनाई हुँदैन। बाहिर निर्मल आकाश छ, सूर्य छ, चन्द्रमा छ, तारा छन्, उड्दै गरेका चराहरू छन्, बतासमा नाच्दै गरेका रुख र फूलका सुगन्ध छ, मुक्ति छ बाहिर भनेर एक पटक देखियो भने ऊ फेरि कालो र धुवाँले भरिएको अनि ओस र दुर्गन्धले भरिएको छिडीमा बस्न तयार हुँदैन। ऊ बाहिर निस्कन्छ। जुन दिन मानिसलाई सम्भोगभित्र समाधिको पहिलो थोरै मात्र पनि अनुभव हुन्छ, त्यसै दिन यौनको फोहोर घर, अन्धकारले भरिएका यौनका गाराहरू व्यर्थ हुन्छन् र मानिस बाहिर निस्कन्छ। तर के जान्न जरुरी छ भने साधारणतया हामी त्यस घरभित्र जन्मन्छौँ जसका गाराहरू थुनिएका हुन्छन्, जुन अन्धकारले पोतिएका हुन्छन्, जहाँ दुर्गन्ध हुन्छ। अनि त्यस घरको भित्र नै पहिलो पटक घर बाहिरको अनुभव गर्न जरुरी हुन्छ। त्यति भएपछि मात्र हामी बाहिर जान सक्दछौँ र त्यस घरलाई छोड्न सक्दछौँ। जसले त्यस घरको झ्याल नखोली घरको कुनामा आँखा चिम्लिएर म यस घरको फोहोर हेर्दिन भनेर बस्दछ भने उसले हेरे पनि नहेरे पनि ऊ फोहोर घर भित्रै हुन्छ र भित्रै रहन्छ। तपाईहरू जसलाई ब्रह्मचारी भन्नुहुन्छ, तथाकथित जबरजस्ती थोपरिएको ब्रह्मचारी, उनीहरू यौनको घरभित्र त्यति नै छन् जति अन्य साधारण मानिस छन्। उनीहरू आँखा चिम्लिएर बसेका छन्, तपाई आँखा उघारेर बस्नु भएको छ। फरक त्यति मात्र हो। आँखा उघारेर तपाई जे गर्दै हुनुहुन्छ उनीहरू आँखा चिम्लिएर भित्र त्यही गर्दैछन्। तपाई शरीरले जे गर्दै हुनुहुन्छ उनीहरू मनबाटै गर्दैछन्। अरू फरक केही पनि छैन। त्यसैले म के भन्दछु भने सम्भोगप्रतिको दुर्भाव छोडिदिनुहोस्, बुझ्ने प्रयोग गर्ने चेष्टा गर्नुहोस् अनि सम्भोगलाई पवित्रताको अवस्था दिनुहोस्। मैले दुईवटा सूत्र भने। सम्भोग समक्ष जाँदा तेस्रो भाव दशा चाहिन्छ, मन्दिर जाँदाको जस्तो भाव दशा चाहिन्छ। किनभने सम्भोगका क्षणमा हामी परमात्माका निकट हुन्छौँ। त्यसैले त सम्भोगमा परमात्माले सिर्जनाको काम गर्दछ र नयाँ जीवनलाई जन्म दिन्छ। हामी सृष्टिकर्ताको अति निकट हुन्छौँ। सम्भोगको अनुभूतिमा हामी स्रष्टाको निकटतम हुन्छौँ। त्यसैले त हामी बाटो बन्दछौँ र हामीबाट नयाँ जीवन झर्दछ र गतिमान हुन्छ। हामी जन्मदाता बन्दछौँ। किन? त्यो स्थिति स्रष्टाको निकटतम हुन्छ। हामी पवित्रतापूर्वक प्रार्थना सहित यौनका नजिक गयौँ भने परमात्माको झल्को अनुभव गर्न सक्दछौँ। तर हामी घृणा दुर्भाव लिएर यौनका नजिक जान्छौँ। त्यसैले पर्खाल ठडिएर र त्यहाँ परमात्माको कुनै अनुभव हुन सक्दैन। मन्दिर गए झैँ यौनका नजिक पनि जानुहोस्। पत्नीलाई कस्तो सम्झनुहोस् भने ऊ प्रभु हो, पतिलाई कस्तो सम्झनुहोस् भने ऊ परमात्मा हो। फोहोर, रिस, कठोरता, द्वेष, ईर्ष्या, चिन्ताका क्षणमा कहिले पनि यौनका नजिक नजानुहोस्। त्यसबाट उल्टो हुन्छ। मानिस जति चिन्तित हुन्छ, जति दिक्क हुन्छ, जति रिसले भरिएको हुन्छ, जति अतालिएको हुन्छ, त्यति नै बढी यौनका नजिक जान्छ। आनन्दित मानिस यौनका नजिक जाँदैन। दुखी मानिस यौनतिर जान्छ, किनभने दुःख बिर्सन उसले एउटा मौका भेट्दछ। तर ध्यानमा के रहोस् भने तपाई दुःखमा डुब्दा, चिन्तित हुँदा, उदास र हारेको जस्तो क्रोधमा लड्दै जानुहुन्छ भने तपाईले कहिल्यै पनि यौनको त्यो गहिराईको अनुभूति प्राप्त गर्न सक्नुहुन्न, जुन कुराको तिर्खा प्राणमा लागेको छ। समाधिको त्यो झल्को त्यहाँ पाइँदैन, तर त्यही उल्टो हुन्छ। मेरो बिन्ती छ, आनन्दमा हुँदा, प्रेममा हुँदा, प्रफुल्लित हुँदा, प्राण प्रार्थनामय हुँदा आज हृदय शान्ति र आनन्द कृतज्ञताले भरिएको छ भन्ने लाग्यो भने त्यही क्षण हो, त्यही क्षण नै हो सम्भोगका निकट जाने। त्यस्तै व्यक्ति नै सम्भोगका बखत समाधिका लागि उपलब्ध हुन्छ। अनि एक पटक मात्रै समाधिको एउटा किरण पाइयो भने त सम्भोगबाट सधैँका लागि मुक्त हुन्छ र समाधिमा गतिमान हुन्छ। स्त्री र पुरुषको मिलनले गहिरो अर्थ राख्दछ। स्त्री र पुरुषको मिलनमा पहिलो पटक अहंकार नासिन्छ र हामी कसैसँग भेट्दछौँ। आमाको पेटबाट शिशु निस्कन्छ अनि दिनरात उसको प्राणमा एउटै कुरा आइरहन्छ, मानौ हामीले कुनै रुख जमिनबाट उखालेका छौँ अनि त्यो रुखको प्राण जमिनसँग कसरी जोडियौँ भनेर छटपटाउँछ, किनभने जमिनसँग जोडिएर नै त्यसलाई प्राण प्राप्त हुन्थ्यो, रस प्राप्त हुन्थ्यो, जीवन प्राप्त हुन्थ्यो, ऊर्जा प्राप्त हुन्थ्यो। जमिनबाट उखेलेपछि त्यसका सारा जराहरू चिच्याएर के भन्दछन् भने मलाई फेरि जमिनमै फर्काइदेऊ। त्यसको सारा प्राण चिच्याएर के भन्दछ भने मलाई जमिनमै फिर्ता पठाइदियो। त्यो उखेलियो, सकियो। मानिस आमाको पेटबाट बाहिर निस्कन साथ उखेलिन्छ। ऊ एक अर्थमा सारा जीवन र जगतबाट अलग्ग भयो। अब उसका सम्पूर्ण पुकार र प्राणको आकांक्षा जगत र जीवन अनि अस्तित्वसँग जोडिने हुन्छ। त्यही पुकारको नाम प्रेमको तिर्खा हो। प्रेमको अर्को अर्थ के हो? प्रत्येक मानिस के खोज्दैछ भने प्रेम पाऊँ अनि प्रेम गरौँ। प्रेमको अर्थ के हो? प्रेमको अर्थ के हो भने म एक्लो भएको छु, अलग भएको छु, म जमिनसँग फेरि जोडिउँ, म जीवनसँग फेरि जोडिउँ। तर यसरी जोडिने गहिरो भन्दा गहिरो अनुभव मनुष्यलाई यौनको अनुभवबाट हुन्छ, स्त्री र पुरुषलाई हुन्छ। जोडिने त्यो अनुभव नै पहिलो हो। अनि जुन व्यक्तिले जोडिने यो अनुभवलाई प्रेमको तिर्खा जोडिने आकांक्षाका अर्थमा लिन्छ, त्यो मानिस एक अर्काको अनुभवका निमित्त पनि छिट्टै उपलब्ध हुन सक्दछ। योगी पनि जोडिन्छ, साधु पनि जोडिन्छ, सन्त पनि जोडिन्छ, समाधिस्थ व्यक्ति पनि जोडिन्छ, सम्भोगी व्यक्ति पनि जोडिन्छ। सम्भोग गर्दा दुई व्यक्ति जोडिन्छन्, एउटा व्यक्ति अर्कोसँग जोडिन्छ र एक हुन्छ। समाधिमा एक व्यक्ति स्पष्टिसँग जोडिन्छ र एक हुन्छ। सम्भोग दुई व्यक्तिका बीचको मिलन हो, समाधि एक व्यक्ति र अनन्तका बीचको मिलन हो। स्वभावतः दुई व्यक्तिहरूको मिलन छिनभरलाई हुन सक्दछ। एक व्यक्ति र अनन्तको मिलन अनन्तका लागि हुन सक्दछ। दुवै व्यक्ति सीमित छन्, उनीहरूको मिलन असीम हुन सक्दैन। दाम्पत्यको सबै प्रेमको यही पीडा हो, यही कष्ट हो। जससँग हामी जोडिन चाहन्छौँ तिनसँग छिनभरका लागि मात्र जोडिन्छौँ र अलग हुन्छौँ। अलग्याइले पीडा दिन्छ, छटपटाइले कष्ट दिन्छ। अनि दुवै प्रेमी कुन पीडामा निरन्तर दिगदार हुन्छन् भने अलग्याई किन हुन्छ? अनि सबै चिज बिस्तारै बिस्तारै कस्ता लाग्न थाल्दछन् भने अर्को अलग्याई बनाइँदैछ। त्यसैले अर्कासँग रिस उठ्न सुरु हुन्छ। तर जो जान्दछन् उनीहरू के भन्दछन् भने दुई व्यक्ति अनिवार्यतः दुई बेग्ला बेग्लै व्यक्ति हुन्। उनीहरू जबरजस्ती छिनभरका लागि मिल्न सक्दछन्, तर सधैँका लागि मिल्न सक्दैनन्। प्रेमीहरूको पीडा र कष्ट नै के हो भने निरन्तर एउटा सङ्घर्ष उत्पन्न हुन्छ। जसलाई प्रेम गर्दछन् उसैसँग सङ्घर्ष उब्जन्छ, उसैसँग तनाव, अशान्ति र द्वेष उब्जन्छ। किनभने कस्तो प्रतीत हुन थाल्दछ भने जससँग म भेट्न चाहन्छु उही नै भेट्न तयार छैन होला। त्यसैले मिलन पूर्ण हुन पाउँदैन। तर यसमा व्यक्तिहरूको दोष छैन। दुई व्यक्ति अनन्तकालिक गहिराईमा भेट्न सक्दैनन्, एक छिनका लागि भेट्न सक्दछन्, किनभने व्यक्ति सीमित छ, उसँग भेट्ने क्षण पनि सीमित हुन्छ। अनन्त मिलन चाहिन्छ भने त परमात्माबाट मात्र हुन सक्दछ, त्यो समस्त अस्तित्वबाट हुन सक्दछ। जो सम्भोगको गहिराईमा उत्रन्छन् उनीहरूलाई थाहा हुन्छ एक क्षणको मिलनमा यति आनन्द छ भने अनन्त कालका लागि मिलन हुँदा कति आनन्द हुँदो हो, त्यसको त हिसाब राख्नै गाह्रो छ। एक क्षणको मिलनको यति अद्भुत प्रतीत हुन्छ भने अनन्तसँगको मिलन हुँदा कति प्रतीत हुँदो हो, कस्तो प्रतीति हुँदो हो। जस्तै एउटा घरमा बल्दै गरेको दियोबाट हामी सूर्यका किरणमा कति दियोहरू बलिरहेका होलान् भनेर हामी हिसाब गर्न चाहौँला, हिसाब गर्नै गाह्रो पर्दछ। एउटा दियो सानो कुरा हो, सूर्य ठुलो कुरा हो। सूर्य पृथ्वीभन्दा 60,000 गुणा ठुलो छ, 10 करोड माइल टाढा छ, तैपनि हामीलाई तताउँछ, तैपनि हामीलाई पोल्दछ। त्यति ठुलो सूर्यलाई एउटा सानो दियोसँग तुलना गर्न खोज्दा कसरी तुलना गर्न सकौँला? तर होइन, एउटा दियोबाट सूर्यलाई तुलना गर्न सकिन्छ, किनभने दियो पनि सीमित छ र सूर्य पनि सीमित छ। दियोमा एउटा मैनबत्तीको प्रकाश छ भने सूर्यमा अर्बौं खर्बौं मैनबत्तीको प्रकाश हुँदो हो। तर सीमा तोक्न सकिन्छ, तुलना गर्न सकिन्छ। तर सम्भोगमा जुन आनन्द छ र समाधिमा जुन आनन्द छ त्यसलाई पुनः तुलना गर्न सकिन्न, किनभने सम्भोग दुई क्षुद्र व्यक्तिहरूको अति क्षणिक मिलन हो र समाधि चाहिँ थोपाको अनन्त सागरमा मिलन हुनु हो।
त्यसलाई कसैले पनि तुलना गर्न सक्दैन। त्यसलाई तुलना गर्ने कुनै उपाय पनि छैन। त्यो कति छ भनेर हामीले जाँचौँ भन्ने कुनै बाटो छैन। त्यसैले जब त्यो उपलब्ध हुन्छ, जब त्यो उपलब्ध हुन्छ भने कहाँ यौन अनि कहाँ सम्भोग, कहाँ कामना? त्यति अनन्त पाइसकेपछि त्यो छिनभरको सुख पाउनका लागि कसले सोच्दो हो, कसरी विचार गर्दो हो? त्यतिखेर त्यो सुख दुःख जस्तो प्रतीत हुन्छ अनि ब्रह्मचार्य सहजै प्राप्त हुन्छ। तर सम्भोग र समाधिका बीचमा एउटा सेतु छ, एउटा पुल छ, एउटा यात्रा छ, एउटा बाटो छ। आकाशमा पुगेर समाधिको अन्तिम किनारा हुन्छ भने सम्भोग त्यस भर्याङको पहिलो खुड्किलो हो, पहिलो सोपान हो। अनि जो त्यही खुड्किलाकै विरोधमा लाग्दछन् उनीहरूले दोस्रो खुड्किलामा गोडा राख्न सक्दैनन्। म तपाईहरूलाई यो कुरो भनिदिन चाहन्छु। यो पहिलो खुड्किलामा पनि अनुभव ज्ञान बोधले पाइला राख्नु जरुरी छ। हामी त्यसैमा अडिएर बसौँ भन्ने चाहिँ होइन, बरु कुन कारणले भने हामी त्यसमा पाइला राखेर अगाडि बढ्न सकौँ। तर मनुष्य जातिका साथ एउटा अद्भुत दुर्घटना भयो। जस्तो मैले भने पनि ऊ पहिलो खुड्किलाकै विरोधमा लागेको छ अनि अन्तिम खुड्किलासम्म चढ्न चाहन्छ। उसलाई पहिलो खुड्किलाकै अनुभव छैन, उसलाई दियोकै अनुभव छैन अनि ऊ सूर्यको अनुभवको आकांक्षा राख्दछ। त्यो कहिले पनि हुन सक्दैन। प्रकृतिबाट जुन दियो पाइएको छ, पहिले त्यस दियोको प्रकाशलाई जान्न जरुरी हुन्छ। पहिले त्यस दियोको मधुरो प्रकाश जो छिनभर मात्र बल्दछ र निभ्दछ, बतासको अलिकति झोक्काले पनि निभाइदिन्छ। त्यस प्रकाशलाई जान्न जरुरी हुन्छ जसबाट सूर्यको आकांक्षा राख्न सकियोस्, जसबाट सूर्यसम्म पुग्न पाइला सार्न सकियोस्, जसबाट सूर्यको तिर्खा असन्तोष आकांक्षा र अभिशाप्य भित्र उत्पन्न होस्। सङ्गीतको एउटा सानो अनुभवबाट त्यो परम सङ्गीततर्फ जान सकिन्छ। प्रकाशको एउटा सानो अनुभवबाट अनन्त प्रकाशतिर जान सकिन्छ। एउटा थोपालाई जान्नु पुरै सागरलाई जान्ने पहिलो पाइलो हो। एउटा सानो अणुका बारेमा जानेर हामी पदार्थका सारा शक्तिलाई जान्दछौँ। सम्भोगको एउटा सानो अणु हुन्छ जुन प्रकृतिबाट मनुष्यलाई सित्तैमा प्राप्त भएको छ, तर हामी त्यसलाई जान्न सक्दैनौँ। आँखा चिम्लिएर जसरी पनि बाँच्दछौँ, कसै गरी पिठ्यु फर्काएर बाँच्दछौँ। हाम्रा मनभित्र त्यसको स्वीकृति छैन, हाम्रा मनमा स्वीकार छैन। हातमा आनन्द र अहोभावबाट त्यसलाई जान्ने, त्यसमा बाँच्ने र त्यसमा पस्ने कुनै विधि छैन। जस्तो मैले तपाईहरूलाई भने, जुन दिन मानिसले यस विधिलाई जान्दछ त्यस दिन हामी अर्कै किसिमको मनुष्य जन्माउन समर्थ हुनेछौँ। यस सन्दर्भमा म तपाईहरूलाई के भन्न चाहन्छु भने स्त्री र पुरुष दुई विपरीत ध्रुव हुन् विद्युतका। धन र ऋण विधायक र नकारात्मक दुई छेउ छन्। ती दुईको मिलनबाट एउटा सङ्गीत उत्पन्न हुन्छ, विद्युतको पुरा चक्र उत्पन्न हुन्छ। म तपाईहरूसँग के भन्न चाहन्छु भने जस्तो मैले के भनेको थिएँ भने गहिराई र अबेरसम्म सम्भोग अडियो। स्त्री र पुरुषको एक जोडी आधा घण्टाको अवधिसम्म सम्भोगमा रहे भने दुवैका साथ प्रकाशको एउटा घेरो निर्माण हुन्छ। जब दुवैको विद्युतको पुरै मिलन हुन्छ अनि वरिपरि अँध्यारामा पनि प्रकाश देखाइदिन थाल्दछ। केही अद्भुत अनुसन्धानदाताहरूले त्यस दिशातर्फ काम गरेका छन् र तस्बिर पनि खिचेका छन्। जुन जोडीलाई त्यस विद्युतको अनुभव उपलब्ध हुन्छ त्यो जोडी सधैँका लागि सम्भोगबाट बाहिर हुन्छ। तर हाम्रो अनुभव यस्तो छैन अनि यी कुरा अनौठा लाग्दछन्, किनभने यो कुरो त हाम्रो अनुभवमा छैन। अनुभवमा छैन भने त त्यसको अर्थ के हो भने तपाई फेरि सोच्नुहोस्, फेरि हेर्नुहोस् अनि जिन्दगीलाई कम्तीमा पनि यौनको जिन्दगीलाई क ख ग देखि फेरि थालौँ, बुझ्नका लागि, बोधपूर्वक बाँच्नका लागि। मेरो आफ्नो अनुभूति यस्तो छ। मेरो आफ्नो धारणा के छ भने महावीर वा बुद्ध वा क्राइस्ट र कृष्ण अपरझट रूपबाट जन्मदैनन्। यो ती दुई व्यक्तिहरूको परिपूर्ण मिलनको परिणाम हो। मिलन जति गहिरो हुन्छ अनि जुन सन्तान जन्मन्छ त्यो त्यति नै अद्भुत हुन्छ। मिलन जति अपुरो हुन्छ, जुन सन्तान जन्मन्छ त्यो त्यति नै कसिङ्गर र दलित हुन्छ। आज सारा संसारमा मनुष्यको स्तर दिनहुँ तल खस्कँदैछ। मानिसहरू के भन्दछन् भने नीति बिग्रिएको छ, त्यसैले स्तर तल खस्कँदैछ। मानिसहरू के भन्दछन् भने कलियुग आएको छ, त्यसैले स्तर तल खस्कँदैछ। गलत, बेकारका र वाहियात कुराहरू गर्दछन्। एउटा मात्र फरक परेको छ, मनुष्यको सम्भोगको स्तर तल खस्किएको छ।
मनुष्यको सम्भोगको पवित्रता गुमाएको छ। मनुष्यको सम्भोगले वैज्ञानिकता गुमाएको छ, सरलता र प्राकृतिकता गुमाएको छ। मनुष्यको सम्भोग जबरजस्ती एउटा दुखद स्वप्न झैँ भएको छ। मनुष्यको सम्भोगले हिंसात्मक स्थिति लिएको छ। त्यो प्रेमपूर्ण कृत्य भएको छ, त्यो पवित्र र शान्त कृत्य भएको छैन, त्यो ध्यानपूर्ण कृत्य भएको छैन। त्यसैले मनुष्य तल खस्कँदै गएको छ। एउटा कलाकार केही चिज बनाउँदो हो, कुनै मूर्ति बनाउँदो हो अनि कलाकार नशामा होस्, के तपाई कुनै सुन्दर मूर्ति बन्ला भने आशा गर्नुहुन्छ? एक नर्तक नाच्दै होला, रिसले भरिएको होस्, अशान्त होस्, चिन्तित होस्, अनि के तपाई नाच सुन्दर होला भनेर आशा गर्न सक्नुहुन्छ? हामी जे जति गर्दछौँ त्यो काम हामी कुन स्थितिमा छौँ त्यसमा निर्भर गर्दछ। अनि सबैभन्दा उपेक्षित चाहिँ सम्भोग हो। ठुलै आश्चर्यको कुरो के हो भने त्यही सम्भोगबाट जीवनका सारा यात्रा चल्दछ। नयाँ शिशु, नयाँ आत्माहरू संसारमा प्रवेश गर्दछन्। तपाईलाई थाहा नहोला, सम्भोग एउटा स्थिति हो जसमा आकाशमा उड्दै गरेको एउटा आत्मा आफ्नो लायक स्थिति बुझेर प्रविष्ट हुन्छ। तपाई एउटा अवसर मात्र उत्पन्न गर्नुहुन्छ। तपाई शिशुको जन्मदाता होइन, तपाईले एउटा अवसर मात्र सिर्जना गर्नुहुन्छ। त्यो अवसर जुन आत्माका लागि जरुरी, उपयोगी र सार्थक लाग्दछ, त्यो आत्मा प्रविष्ट हुन्छ। तपाईले रुग्ण अवसर जन्माउनु भएको छ भने, रिस, दुःख र पीडा चिन्तामा हुनुहुन्छ भने त जुन आत्मा अवतरित हुन्छ त्यो यसै तहको हुन सक्दछ, यसभन्दा उच्च तहको हुन सक्दैन। श्रेष्ठ आत्माहरूको आह्वानका निम्ति श्रेष्ठ सम्भोगको अवसर र सुविधा चाहिन्छ, अनि मात्र श्रेष्ठ आत्माहरू जन्मन्छन् र जीवन माथि उड्न सक्दछ। त्यसैले मैले के भने जुन दिन मानिस सम्भोगका पुरै शास्त्रमा पोख्त हुन्छ, त्यसै दिन हामी ससाना केटाकेटीहरूदेखि लिएर पुरा संसारलाई त्यस कला र विज्ञानका सम्बन्धमा सबै कुरा भन्न सक्दछौँ र बुझाउन सक्दछौँ। त्यस दिन हामी बिल्कुलै नयाँ मनुष्य, जसलाई नित्से सुपरम्यान भन्दथे, जसलाई अरविन्द अति मानव भन्दथे, जसलाई महान आत्मा भन्न सकियोस्, त्यस्तो शिशु, त्यस्तो सन्तान, त्यस्तो संसारको निर्माण गर्न सकिन्छ। अनि जबसम्म हामी त्यस्तो संसारको निर्माण गर्दैनौँ त्यतिन्जेल विश्वमा न शान्ति हुन सक्दछ, न युद्ध रोकिन्छ, न घृणा रोकिन्छ, न अनीति रोकिन्छ, न जीवनको यो अन्धकार रोकिन्छ। राजनीतिज्ञहरू जति नै चिच्याइरहन्, फिक्री नगर्नुहोस्, 5 मिनट पानी परेर केही फरक पर्दैन। छाता बन्द गर्नुहोस्, किनभने अरूसँग छाता छैनन्। केहीले छाता उघार्नु अलि अधार्मिक नै हुन्छ, त्यो बन्द गर्नुहोस्। सबैसँग छाता भएको भए त ठिकै थियो, कोहीसँग छैन अनि तपाई छाता उघारेर बस्नुभयो भने नमिल्दो हुन्छ, कस्तो असंस्कृत देखिन्छ। त्यो बन्द गर्नुहोस्। म माथि छानो छ। म अवश्य नै जति बेरसम्म तपाईहरू पानीमा रुजिरहनुहुन्छ, सभापछि म त्यति बेरसम्म उभिएर पानीमा रुद्दछु। युद्ध हराउँदैन, अशान्ति हराउँदैन, हिंसा हराउँदैन, ईर्ष्या हराउँदैन। कति दिन बिते, 10,000 वर्ष बिते। मनुष्य जातिका पैगम्बर, तीर्थङ्कर, अवतारहरू के सम्झाइरहेका छन् भने युद्ध नगर, हिंसा नगर, क्रोध नगर। तर कसैले पनि सुनेनन्। हिंसा नगर, क्रोध नगर भनेर जसले हामीलाई भने हामीले तिनलाई सुलीमा झुन्डाइदियौँ। उनीहरूको शिक्षाको फल त्यसो भयो। गान्धी हामीलाई के भन्दथे भने प्रेम गर, एक हो, हामीले गोली हानिदियौँ। उनको शिक्षाको त्यो फल भयो। संसारमा सबै मनुष्य सबै मनुष्य हारे। यही कुरो बुझ्नु पर्दछ। असफलता भइसकेका छन्। आजसम्मका कुनै पनि मूल्यले जित्न सकेनन्। सबै मूल्य हारे, सबै मूल्य असफल भए। पुकारा गर्ने ठुला भन्दा ठुला मानिस, असल भन्दा असल मानिस पनि हारे, समाप्त भए। अनि मानिस दिनहुँ अँध्यारो र नर्कतर्फ गइरहेको छ। के यसबाट हाम्रो शिक्षामा कतै मूलभूत भूल त छ भन्ने कुरा थाहा हुँदैन र? अशान्त मानिस किन अशान्त छ भने ऊ अशान्तिमै जन्मिएको हुन्छ। उसँग अशान्तिका कीटाणु छन्। उसको प्राणको गहिराईमा अशान्तिको रोग छ। जन्मिएको पहिलो दिन नै ऊ अशान्ति, दुःख र पीडा लिएर जन्मिएको छ। जन्मेको पहिलो क्षणमा नै उसको जीवनका सम्पूर्ण स्वरूप निर्माण भएका छन्। त्यसैले बुद्ध हार्दछन्, महावीर हार्दछन्, कृष्ण हार्दछन्, क्राइस्ट हार्दछन्, हारिसकेका छन्। हामी शिष्टतावश उनीहरू हारेका छैनन् भन्छौँ भने कुरो बेग्लै हो।
तर उनीहरू सबै हारिसकेका छन्। अनि मानिस दिनहुँ बिग्रँदै गएको छ, दिनहुँ बिग्रँदै गएको छ। यतिका दिनको अहिंसाको शिक्षा हुँदा पनि हामी चक्कुबाट अणु र हाइड्रोजन बमसम्म पुगिसकेका छौँ। के यो अहिंसाको शिक्षाको सफलता हो? प्रथम विश्वयुद्धमा हामीले 3 करोड मानिसको हत्या गरेका थियौँ। अनि त्यसपछि शान्ति र प्रेमका कुरा गरिसकेपछि दोस्रो विश्वयुद्धमा हामीले 7.5 करोड मानिसको हत्या गर्यौँ। अनि त्यसपछि पनि बर्ट्रान्ड रसेलदेखि लिएर निबोबासम्म के भनेर चिच्याइरहेका छन् भने शान्ति चाहियो, शान्ति चाहियो। तर हामी भने तृतीय विश्वयुद्धको तयारी गर्दैछौँ। अनि तृतीय विश्वयुद्धले द्वितीय विश्वयुद्धलाई केटाकेटीको खेल बनाइदिन्छ। आइन्स्टाइनसँग कसैले के सोधेको थियो भने तेस्रो विश्वयुद्धबाट के हुन्छ? आइन्स्टाइनले भने, तेस्राका विषयमा केही भन्न सकिँदैन, तर चौथाका सम्बन्धमा भने म भन्न सक्दछु। प्रस्तुतकर्ताले भन्यो, आश्चर्य, तपाई तेस्राका सम्बन्धमा भन्न सक्नुहुन्न भने चौथाका सम्बन्धमा के भन्नुहोला? आइन्स्टाइनले भने, चौथाका सम्बन्धमा एउटा कुरो के पक्का छ भने चौथो विश्वयुद्ध कहिले पनि हुँदैन, किनभने तेस्रो पछि कुनै मानिस बाँच्ने कुनै आशा नै छैन। यो मनुष्यका सारा नैतिक र धार्मिक शिक्षाको फल हो। म तपाईहरूलाई के भन्न चाहन्छु भने यसको मूल कारण अर्कै छ। जबसम्म हामी मनुष्यको सम्भोगलाई सुव्यवस्थित मनुष्यको सम्भोगलाई आध्यात्मिक बनाउन सक्दैनौँ, जबसम्म हामी मनुष्यको सम्भोगलाई समाधिद्वार बनाउन सफल हुन सक्दैनौँ, त्यतिन्जेल हाम्रो मनुष्यता उत्पन्न हुन सक्दैन। दिनहुँ खराबभन्दा खराब मनुष्यता जन्मन्छन्, किनभने आजका खराब केटाकेटीहरू भोलि सम्भोग गर्दछन् र आफूभन्दा पनि खराब मानिसलाई जन्म दिनेछन्। प्रत्येक पुस्ता उँधो झर्दै जान्छ। यो पक्का छ, यसको भविष्यवाणी नै गर्न सकिन्छ। अब त हामी त्यस ठाउँमा पुगिसकेका छौँ जहाँ अब अरू पतनको सम्भावना नै छैन। सारा संसार झन्डै झन्डै एउटा पागलखाना भएको छ। अमेरिकाका वैज्ञानिकहरूले के हिसाब निकालेका छन् भने न्युयोर्क जस्तो सहरमा 18% मानिसहरू मात्र स्वस्थ ठहरिन्छन्। 18% मानिस मानसिक रूपमा स्वस्थ छन्। अनि 82% मानिसहरूको के अवस्था होला? 82% मानिसहरू झन्डै झन्डै विक्षिप्त हुने अवस्थामा छन्। तपाई कहिलेकाहीँ कुनामा बसेर आफ्ना बारेमा विचार गर्नुहोस् अनि तपाईलाई के थाहा हुनेछ भने भित्र कति पागलपन छ। पागलपनलाई कसै गरी थिचेर राख्नु भएको छ, कसै गरी थामथुम हुँदै हिँड्दै हुनुहुन्छ। त्यो कुरो बेग्लै हो। कसैले अलिकता घचेटी दियो भने त कुनै पनि मानिस पागल हुन सक्दछ। के सम्भावना छ भने 100 वर्षभित्र सारा मनुष्यता पागल घर बनोस्, सारा मानिस झन्डै झन्डै पागल होऊन्। त्यसपछि हामीलाई एउटा फाइदा के हुन्छ भने पागलहरूको उपचारको आवश्यकता नै पर्ने छैन। एउटा फाइदा के हुन्छ भने पागलहरूका चिकित्सकहरू हुने छैनन्। एउटा फाइदा के हुनेछ भने कोही पागल छ भनेर कसैले अनुभव गर्ने छैनन्। किनभने पागलको पहिलो लक्षण के हो भने म पागल छु भनेर उसले कहिल्यै भन्दैन। त्यति मात्र फाइदा छ। तर यो रुग्णता बढ्दै जान्छ। यो रोग, यो अस्वस्थता, यो मानसिक चिन्ता र मानसिक अन्धकार बढ्दै जान्छ। के म सम्भोगलाई आध्यात्मिक नबनाइकन कुनै नयाँ मनुष्यता जन्मन सक्दैन भनेर तपाईहरूलाई भनौँ? यी 3 दिनमा मैले तपाईहरूलाई यिनै कुरा मात्र भने। एउटा नयाँ मनुष्यलाई निश्चित नै जन्म दिनु छ। मनुष्यको प्राण आतुर छ उचाइ छुन, आकाशमाथि उड्न, चन्द्रमा र तारा झैँ उज्यालिन, फूल झैँ फक्रन, नाच्न, सङ्गीतका लागि मानिसको आत्मा रुन्छ र तिर्खाएको छ। अनि मानिस कोलका गोरु झैँ एउटै वृत्तमा घुम्दछ र त्यसैमा समाप्त हुन्छ, वृत्तभन्दा बाहिर निस्कन सक्दैन। यसको कारण के हो? कारण एउटै छ, मनुष्यको जन्मको प्रक्रिया नै अडबाङ्गे छ। मनुष्य जन्मने विधि नै पागलपनाले भरिएको छ। मनुष्यको सम्भोगलाई हामीले समाधिको द्वार बनाउन सकेनौँ, त्यसैले मनुष्यको सम्भोग समाधिको द्वार बन्न सक्दछ। यी 3 दिनमा यही सानो मन्त्रबारे मैले सारा कुराहरू भने। अब अन्तमा एउटा कुरा दोहोर्याउँ र आजको चर्चा पूरा गरौँ। म के भनिदिन चाहन्छु भने जीवनका सत्यबाट आँखा चिम्लने मानिसहरू मनुष्यका शत्रु हुन्। सम्भोग र यौनका कुराको विचारसम्म गर्नु हुँदैन भनेर तपाईलाई जसले भन्दछ त्यो मानिस मनुष्यको शत्रु हो, किनभने यस्तै शत्रुहरूले हामीलाई विचार गर्नै दिँदैनन्। नत्र भने के अहिलेसम्म हामीले वैज्ञानिक दृष्टि खोज्ने र जीवनलाई नयाँ बनाउने प्रयोग खोज्ने काम कसरी सम्भव हुन्थ्यो र?
यौनका धर्मसँग कुनै सम्बन्ध छैन भनेर तपाईलाई कसैले भन्दछ भने त्यस मानिसले 100% नै गलत कुरो भनेको छ। किनभने यौनको ऊर्जा नै परिवर्तित र रूपान्तरित भई धर्म जगतमा प्रवेश पाउँदछ। वीर्यको शक्ति नै उर्वरित भई मनुष्यलाई ती लोकहरूमा लैजान्छ जसको हामीलाई केही अत्तो पत्तो नै छैन, जहाँ कुनै मृत्यु छैन, जहाँ कुनै दुःख छैन, जहाँ आनन्द बाहेक अरू कुनै अस्तित्व छैन। त्यो सत्य चित्त आनन्दमा लैजाने शक्ति र ऊर्जा कोसँग छ र कहाँ छ? हामी त्यसलाई खेर फाल्दैछौँ। हामी प्वाल परेको त्यो भाँडो जस्तो छौँ जुन पानी तान्न इनारमा खसाल्दछौँ। भाँडो माथिसम्म आउँदछ, बीचमा खलबल पनि धेरै हुन्छ अनि पानी चुहिन्छ र के लाग्दछ भने पानी भरिएर आउला, तर पानी त बीचैमा चुहिन्छ, रित्तो भाँडो मात्र हात लागि हुन्छ। हामी प्वाल परेको डुङ्गा जस्ता छौँ। हामी डुङ्गा खियाउँछौँ डुब्नका लागि मात्र। डुङ्गाले किनारमा पुर्याउँदैन, खालि माझमै डुबाइदिन्छ र नष्ट गरिदिन्छ। अनि यी सारा दुलाहरू मनुष्यको यौनको ऊर्जाका गलत बाटातिर प्रवाहित हुने र बग्ने कारण हुन्। अनि ती गलत बाटाहरूतिर बगाउने मानिसहरू पनि नाङ्गा तस्बिर झुन्डाउनेहरू होइनन्, नाङ्गा उपन्यास लेख्नेहरू होइनन्, नाङ्गा चलचित्र बनाउनेहरू पनि होइनन्। मनुष्यको ऊर्जालाई विकृत गर्नेहरू तिनै हुन् जसले मनुष्यलाई यौनको सत्यसँग परिचित हुने काममा बाधा दिएका छन्। अनि तिनै मानिसहरूका कारण यी नाङ्गा तस्बिरहरू बिक्दैछन्, नाङ्गा चलचित्रहरू बिक्दछन्, मानिसहरू नाङ्गा क्लबहरूको आविष्कार गर्दैछन् अनि फोहोरमा नयाँ नयाँ अनि बेफाँकका नयाँ नयाँ बाटाहरू निकालिरहेका छन्। कसका कारण? जसलाई हामी साधु र सन्यासी भन्दछौँ उनीहरूकै कारण यसो भएको हो। उनीहरूले यिनको बजारको बाटो तयार गरेका छन्। नियालेर हेर्ने हो भने त उनीहरू यिनका विज्ञापनदाता हुन्, उनीहरू यिनका दलाल हुन्। एउटा छोटो कथा भनेर म आफ्ना कुरा पूरा गर्दछु। एक पुरोहित गिर्जाघरतिर जाँदै थिए। गाउँ टाढा थियो, लम्केर जाँदै थिए। त्यसै बेला उनले जङ्गलमा नजिकैको खाँदमा एउटा मानिस जाकिएको देखे। घावै घाउ थिए, रगत बग्दै थियो, उसको छातीमा चक्कु रोपिएको थियो। गएर उसलाई उठाउँ भने पुरोहितका मनमा लाग्यो। तर उनले के सोचे भने गिर्जाघर पुग्न ढिला हुन्छ, त्यहाँ उनले व्याख्यान दिनु छ र मानिसहरूलाई सम्झाउनु छ। आज उनी प्रेमका विषयमा नै बुझाउन जाँदै थिए। आज उनले विषय रोजेका थिए, लभ is God. क्राइस्टका वचन नै रोजेका थिए, प्रेम ईश्वर परमात्मा हो। उनी यही बुझाउन लागेका थिए। उनी त्यसैको चिन्तन गर्दै लम्कँदै थिए। तर त्यस मानिसले आँखा उघार्यो अनि चिच्यायो, पुरोहित मलाई के थाहा छ भने तपाई प्रेमका विषयमा बोल्न जाँदै हुनुहुन्छ। म पनि आज सुन्ने नै भएको थिएँ, तर दुष्टहरूले मलाई चक्कु हानेर यहाँ पछारिदिएका छन्। तर विचार गर्नुहोस्, म बाँचे भने त गाउँभरि के खबर गरिदिन्छु भने मानिस मर्नै लागेको थियो। तर यो मानिस प्रेममाथि व्याख्यान दिन हिँड्यो। हेर्नुहोस्, अगाडि नबढ्नुहोस्। यसबाट पुरोहितलाई अलिकति डर पस्यो, किनभने यो मानिस बाँच्यो र गाउँमा खबर गरिदियो भने त मानिसहरूले के सोच्दछन् भने प्रेमको व्याख्यान झुटो थियो। तपाईले मर्न लागेको त्यस मानिसको परवाह नै गर्नु भएन। अनि बाध्यतावश उनले तल ओर्लेर उसको नजिक जानु पर्यो। त्यहाँ पुगेर उसको अनुहारदेखि ऊ अत्तालियो। अनुहार त चिने चिने जस्तो लाग्यो। उनले भने, तिमीलाई मैले कहीँ देखे जस्तो लाग्छ। अनि त्यस मरणासन्न मानिसले भन्यो, अवश्य देख्नु भएको होला, म दुरात्मा हुँ अनि पादरीहरूसँग मेरो पुरानो नाता छ। तपाईले मलाई नदेख्नु भएको भए अरू कसैले मलाई देखेको होला। त्यसपछि उनलाई के ख्याल भयो भने त्यो त दुरात्मा हो, गिर्जाघरमा उसको तस्बिर झुन्डिएको छ। उनले आफ्नो हात स्वाट्ट तान्दै भने, मर, हामी त दुरात्मा मरोस् नै भन्ने चाहन्छौँ, त मरेकै बेस हुन्छ, म तँलाई बचाउने उपाय किन गरौँ? मैले त तेरो रगत पनि छोएँ, त्यो पनि पाप भयो, म जान्छु। त्यो दुरात्मा बेसरी हाँस्यो। उसले भन्यो, विचार गर्नुहोस्, जुन दिन म मरुला त्यस दिन तपाईको पेसा पनि मर्दछ। म बिना तपाई बाँच्न सक्नुहुन्न। म छु त्यसैले तपाई बाँचिरहनु भएको छ। म तपाईको पेसाको आधार हुँ, मलाई बचाउने प्रयास गर्नुहोस्, नत्र भने त जुन दिन दुरात्मा मर्नेछ त्यसै दिन पुरोहित, पण्डा, पुजारी सबै मर्नेछन्। किनभने संसार राम्रो भएपछि त पण्डा, पुजारी र पुरोहितको आवश्यकता नै पर्दैन। पुरोहितले विचार गरे अनि अत्तालिए।
यस मानिसले त कुरोको चुरो नै भन्दैछ। उनले उसलाई उति नै खेर काँधमा बोके अनि भने, प्रिय दुरात्मा, नहडबडाऊ, म अस्पताल लैजान्छु, तिम्रो उपचार गराउँछु। तिमी चाँडै बिसेक हुन्छौ, तर हेर है, मर्न चाहिँ नमर्नु। तिमी ठिकै भन्दछौ। तिमी मर्यौ भने त हामी बिल्कुलै बेरोजगार हुन्छौँ। हामीलाई के ख्याल हुँदैन भने पुरोहितको पेसाको पछाडि दुरात्मा छ। हामीलाई के पनि ख्याल आउँदैन भने दुरात्माको धन्दाका पछाडि पुरोहित छ। दुरात्माको जुन धन्दा चल्दैछ, यौन शोषण चल्दैछ, संसारमा प्रत्येक चिजका पछाडि यौनको शोषण चल्दैछ। हामीलाई के ख्याल आउँदैन भने यसका पछाडि पुरोहितको हात छ भनेर। पुरोहितले जति निन्दा गरेका छन् यौन उति नै आकर्षण भएको छ। अनि उसले दमन गर्न भने पनि मानिस उति नै भोगमा लिप्त हुन्छ। पुरोहितले यौनका सम्बन्धमा सोच्दा पनि नसोच्नु भनेर अस्वीकार गरे पनि यौन उति नै अन्जान पहेली भयो र हामी त्यसका सम्बन्धमा केही गर्न असमर्थ भयौँ। होइन, ज्ञान चाहिन्छ। ज्ञान शक्ति हो अनि यौनको ज्ञान ठूलो शक्ति बन्न सक्दछ। अज्ञानमा बाँच्नु हितकर हुँदैन अनि यौनका अज्ञानमा बाँच्नु त बिल्कुल हितकर हुँदैन। के पनि हुन सक्दछ भने हामी चन्द्रमामा पनि पुगौँला। चन्द्रमामा पुग्ने कुनै आवश्यकता छैन। चन्द्रमाका बारे जान्दैमा कुनै मनुष्य जातिको ठूलो हित हुँदैन। हामी सूर्यका किरण पनि नछिर्ने प्रशान्त महासागरको 5 माइल तल गहिराईमा पुग्न पनि जरुरी छैन। त्यो जान्दैमा पनि मनुष्य जातिको कुनै ठूलो परम मङ्गल हुने देखिँदैन। हामीले अणुलाई फुटाएर चिन्ने आवश्यकता पनि छैन। तर एउटा कुरो अति जरुरी छ। सबैभन्दा बढी चासो लिनुपर्ने कुरो के हो भने हामी मनुष्यले यौनलाई राम्ररी जानौँ र बुझौँ, जसबाट नयाँ मनुष्यलाई जन्म दिन सफल हुन सकौँ। मैले तपाईहरूलाई यी 3 दिनमा केही कुराहरू भने, भोलि तपाईहरूका प्रश्नको उत्तर दिउँला। हिजोको दिन खाली भयो, केही मित्रहरू आउनुभयो र रुझ्दै फर्कनुभयो। म माथि उहाँहरूको ऋण लाग्यो, त्यसैले म भोलि 2 घण्टा उत्तर दिनेछु, जसबाट तपाईहरूलाई कुनै व्यवधान र कष्ट नहोस्। तपाईहरू इमान्दार भई आफ्ना प्रश्नहरू लेखेर दिनुहोला, किनभने यो विषय कस्तो होइन भने तपाई परमात्मा आत्माका सम्बन्धमा जे जस्ता प्रश्नहरू गर्नुहुन्छ त्यो यहाँ सोध्नुहोस्। यो जिन्दगीको नाम्लो हो र तपाईहरूले सोझा र साँचा प्रश्न गर्नुभयो भने हामी यी विषयहरूमा अझै गहिराईमा पुग्न समर्थ हुन सक्दछौँ। मेरा कुराहरूलाई यति प्रेमपूर्वक सुन्नुभयो, त्यसका लागि म अनुग्रहित छु। अनि अन्तमा सबैभित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्।